हरिपुर राई त्यहाँ हुनुहुन्छ।
हजुर कसरी बोल्नु बोल्नु भनेको पाला पाला गरौँ न।
बोलीले मात्रै भएन, त्यहाँबाट पछि त्यहाँ कुनै चासो भएन। ल यसरी प्रकाशन हुन सक्दो रहेछ भनेर चाहिँ गरे। 85 पैसा वार्ड नम्बर 5मा 65 बनाएर त्यहाँ पछि जम्मा गरेपछि 85 सय सयले 20 सय गरेको छ अहिले। हामी चाल्चुन हामीहरूको हामीलाई हिँड्न किन गर्छ नि, ए त्यो जान्दै जान्दैन, त्यसलाई जाँचो पर्छ, त्यो कुखुरा पर्छ भनेर भनिराखेको छ। त्यो गम्भीरता भएर हुनै हाम्रो पनि हाम्रो जमना सुन्तला गर्नुभयो नि त चारमा, त्यहाँ हामीले बोलायो होइन।
यो पनि घरिघरि हेर्नुहोस् है।
त्यति बेला पनि हामी कहाँ गएका छौँ, तिनजना भन्यौँ, याद हराइगयो। अहिले फेरि नगरले के गरेको छ भने विधवाहरू जम्मा गरेर भन्दैछ होइन, एउटा चिया कार्यक्रम पिकनिकहरू पनि छ। हामीले 300 पैसा बोकेको छौँ होइन। अब आमाहरू 5 हुने अरे, त्यसो हामी खर्च गर्ने कर्तव्य राम्रो कुरा हो नि त। त्यसरी हामी सुरु गर्दैछौँ हामीले पनि त्यो एकदम राम्रो कुरो तपाईँले राखेको कुरो धेरै राम्रो, एक घर खानु हुने, विधवा पनि पाइने, हाम्रो किराँत एक पनि हुने, यो त राम्रो कुरा हो नि त। मुखले मात्रै भन्दा हामीले चन्दा पनि उठाएर बजेट पनि बढाउनु पर्छ नि, त्यसरी मात्रै उठाएर हुन्छ है।
पर्छ पर्छ पर्छ।
यो हामी एकदम खुसी छौँ, हामी गर्दै पनि उहाँ मेरो 5 वर्ष गरिसकेको छु।
हजुर
अब आउनु आउने गर्न तपाईँले कोही भने मात्र गर्नु होला होइन। यो अभियान हामी पनि पछ्याउनु
हजुर।
यो यहाँ
बोल्नु बोल्नु
अलिकति थोरै मैले समय लिएर
होइन, मेरो त सकियो, मेरो त सकिएको।
ए हस्, हुन्छ हुन्छ, बोल्नुहोस् न।
अब त्यो पखान सखान भन्ने कुरो त अब आउनु।
यता उहाँले राख्यो
अग्रज व्यक्ति हजुरहरूमाथि मेरो एउटा परिचय। मेरो नाम ढकबहादुर मकपुना सोन्ला बान्तावा राई, भोजपुर हतुवागाडी 6 नम्बरमा जन्मिएर 54सम्म म झापा झारेको हो। जुन हाम्रो किराँतीश्वर महादेवले मलाई रुचाउनु भयो र 2043 साल वैशाख 18 गते मेरो घरबारी पाखाबारी जम्मै छारिसके, मकै छारिसकेर नुहाएर सुतेको थिएँ। सुतेको तपाईँको ठ्याक्कै 1 बजी राति एकैचोटि म तपाईँको जुन उत्रिएँ, मलाई थाहै भएन, सपनाबाट नै म उत्रिएँ। र उत्रिएपछि उत्तानो सुतेको बिउजिएँ, मेरो मुखबाट बाँकी राखेको थिएँ, मेरो जिउ एउटा गुवाली नै कामिराखेको थिएछ। र त्यहाँबाट फाल हानेर चाङमाथि चाहिँ गुवालीमाथि सुतेको थिएँ, त्यहाँबाट फाल हानेर तल भुइँमा ओर्लिएछु। अनि त्यहाँबाट एकैचोटि सिली गाउँदै, अब यो मैले जिन्दगीमा थाहै थिएन, त्यो उनै थिएन मलाई, एकैचोटि हुँदै गएर मेरो जुन आफ्नो सुप्तुलुङमा पुर्याउनु भयो। र के माग्नुभयो भन्दाखेरि जुन चिन्दो र अदुवा एउटा खुर्मी भनेर भन्ने मुखबाट चाहिँ माग्नुभयो। त्यहाँबाट त्यो मेरो चुलामा जुन मेरो सुप्तुलुङमा गएर केही समय त्यहाँ केही मुद्दुम भयो। त्यस पछाडि 5 दिनसम्म मेरो मुखबाट बाकेको बाकेकै भयो। 5 दिन 5 रातसम्म मैले एक मुख पानी पनि खानु पाइनँ, दिसा पिसाब पनि मलाई लागेन, हेर्नुहोस्। र त्यहाँबाट मेरो जुन मुखबाट जुन बाक्ने कुराहरू जुन रोकियो, रोकिएपछि लगातार म 3 दिन अवतार भएँ। त्यति बेला अवतार भएपछि म कहाँ गएछु भन्दाखेरि सूर्यमा ग्रहण गर्नु पुगेछु। त्यति बेला सूर्यबाट पृथ्वीलाई हेर्नु लगायो, पृथ्वीलाई हेरे।
कसरी देखेँ त्यो मैले भन्नु हुँदैन, भनिनँ। र त्यहाँ त्यति बेला गुरुहरूले मलाई ध्यान मात्र नभएर उहाँहरूले मलाई उपदेशहरू, मुद्दुमहरू निकै निकै दिनुभयो। तर मेरो घर परिवार, आमा बुवा, मेरो श्रीमती, छोरा, अनि त्यहाँबाट काका, बडीबा, बडी आमा, काकी, त्यहाँको मेरो छिमेकी सबै समाज र नातागोता सबै रोएर बस्नुभएको थियो। त्यति बेला बेहोस र मेरो सास पनि फेर्दिन थिएछु। अब त्यहाँबाट त्यस पछाडि फेरि मलाई के भयो भन्दा 3 दिन 3 रात फेरि गुरुहरूले जङ्गल लानुभयो। जङ्गल गएँ, कुन ठाउँ गएर बसेको त्यो मैले भन्नु हुँदैन। त्यहाँ पनि मलाई के को लागि रहेछ भन्दा मलाई शिक्षा दिनका लागि नै लानुभएको रहेछ। त्यति 3 दिन 3 रात अब मलाई के खुवाउनु भयो त्यो भन्नु मिल्दैन।
सेवा नमस्कार, म जितेन राई, म गायक, सङ्गीतकार, चलचित्र निर्माता, सांस्कृतिक अन्वेषक, किरात मुन्दुम अध्ययन केन्द्रको म केन्द्रीय अध्यक्ष। आज हामी सुनसरीको इटहरी हलगाडाभन्दा भित्रपट्टि सुम्निमा सङ्घको भवनमा हामी आज 2 दिनदेखि कार्यक्रम स्थलमा छौँ र हिजोदेखि हामीले मुन्दुम अध्ययन केन्द्रको आयोजनामा र सुनसरी तदर्थ समिति, मुन्दुम अध्ययन केन्द्रको तदर्थ समितिको व्यवस्थापनमा हामीले बृहत माङपा भेला, माङपा भनेपछि हामी माङपाभित्रको थुप्रै पक्षहरू छ। माङपा भन्दाखेरि हामी बुझ्छौँ, तर माङपाभित्रको थुप्रै भाषिक समुदायहरूले पनि आफ्नो आफ्नो भनिन्छ र त्योसँग माङपासँगको प्रकारहरू, त्यसको क्याटेगोरीहरू भिन्न भिन्न छ। तर अहिले माङपा भन्यो भने समग्रमा बुझिन्छ। र माङपा भेला गरेर हाम्रो किराँतीहरूको मुन्दुम रिसियालाई कलेक्सन गर्ने, सङ्कलन गर्ने र रिसिमीहरूबाट, माङपाहरूबाट, कुबीहरूबाट, सेलेमीहरूबाट, नाक्सो, नागुरे, जिरिसे, बुङटोङमीहरूबाट हामीले यो चाहिँ दोवाहरूबाट हामीले अहिले सङ्कलन थालिराखेका छौँ र यो दोस्रो भेला हो। हामीले काठमाडौँमा पहिलो भेला गरिसकेका छौँ र दोस्रो भेलाको चाहिँ दोस्रो दिन आज छौँ र आज चाहिँ हामी माङपाहरूसँग बृहत छलफल गरेर माङपा भेलाबाट रिसिया मुन्दुम त रिसिया त कलेक्सन हुने नै भयो, टिपुट हुने भयो, रेकर्डिङ कार्य हुने भयो, त्यो गरेका छौँ। र आज केही रिपोर्टिङ र रिसियाको एउटा चाहिँ लयसहितको, रिसिया भनेको हाम्रो किराँती मुन्दुमको मन्त्रहरू हो र मन्त्रको कलेक्सन गरेर लिखत सहित अनि दोस्रो सेसनमा चाहिँ आज एउटा माङपा सङ्घ, अहिले माङपा सङ्गठन भनेर बुझौँ हामी, माङपा सङ्घको एउटा भेला, यस क्षेत्रको भेला आयोजना गरेर भोलिको दिनहरूमा माङपाहरूले गर्ने, रिसिमीहरूले गर्ने, कुबीहरूले गर्ने, सेलेमीहरूले गर्ने, विभिन्न चाहिँ मुन्दुमीहरूले गर्ने, अब खातावाहरूले गर्ने कर्मकाण्डहरूको बारेमा कसो गर्दाखेरि हाम्रो किराँत मुन्दुमलाई अझ गरिमामय, अझ ओजपूर्ण, अझ संयमित, अझ शालीन, अझ गौरवान्वित बनाउन सकिन्छ र यसलाई विश्वव्यापीकरण कसरी गर्न सकिन्छ। मुन्दुमलाई हाम्रो सामानिजम सिद्धान्त अनुसार सामानिजमको बारेमा विश्वलाई हाम्रो किराँत सामानिजम, फेरि सामानिजम भन्ने त धेरै कुरा छ, तर किराँत सामानिजमको बारेमा चाहिँ विश्वव्यापी कुरामा हामीले कसरी लैजान सकिन्छ, कसरी गर्न सकिन्छ भनेर पनि हामी बृहत छलफलमा छौँ र भोलिको दिनहरूमा यी व्यापक छलफल र बहसहरू गरेर हामी एउटा निश्चित रूपमा हामी जानेछौँ भनेर आज यस क्षेत्रमा माङपा भेलाबाट एउटा माङपा सङ्घ पनि गठन गर्नेछौँ र थुप्रै हाम्रा योजनाहरू, थुप्रै कार्यक्रमहरू छ र हामीले यति गरेर आजको यो कलेक्सन, आजको सङ्कलन र त्यसलाई कम्पाइल गरेर हामीले एउटा दर्शन शास्त्रको रूपमा दर्शन एउटा दृश्य काव्य पनि र एउटा चाहिँ नि पठन मिल्ने पाठ्य काव्यको रूपमा पनि हामी निर्माण गर्नको लागि मुन्दुम अध्ययन केन्द्रले यो पहल गर्नेछ, गरिराखेको छ। र यो चाहिँ कार्यको अहिले यहाँ हामी आएका छौँ र यो चाहिँ धेरै लामो समयसम्म लाग्नेछ, किनभने हामीले अहिले विविध हाम्रो किराँत राईहरूको चाहिँ कस्तो छ भने मुन्दुम भन्दाखेरि फेरि किराँत राईहरूको मात्रै होइन, राई, लिम्बू, याखा, सुनार, जिरेल, सुरेल, हायु, थामी आदिले सबैले मुन्दुम नै एउटा दर्शनशास्त्रको रूपमा मानिन्छ। अब किराँतीहरूको दर्शनशास्त्र चाहिँ मुन्दुम हो, तर अब त्यो मुन्दुमलाई फेरि हाम्रो किराँतीहरूमा चाहिँ धेरै भाषी राईहरूमा धेरै भाषी भएको हुनाले विभिन्न थातथलो, विभिन्न ठाउँ, विभिन्न भाषिक कारणले पनि त्यो गर्ने तौर तरिकाहरू कति भिन्न रहेछ, कति त्यसको एउटा अर्थपूर्ण रहेछ भनेर हामी कम्पाइल गर्नेछौँ। त्यसको समष्टि रूपमा हामी छलफल गर्नेछौँ र बहस गर्नेछौँ, निर्कोल गर्नेछौँ। त्यसपछि हामी एउटा प्रकाशनको दिशातिर हामी उन्मुख भइराखेका छौँ र त्यो कामहरू हामी गर्छौँ। यो हाम्रो किरात मुन्दुम अध्ययन केन्द्र को मुख्य उद्देश्य यो। र यति मात्र होइन, किरात मुन्दुम अध्ययन केन्द्रले सम्भव भएसम्म, सकिन्जेलसम्म मुन्दुमलाई कलेक्सन गर्ने, मुन्दुम अध्ययन गर्ने, अनुसन्धान गर्ने, रिसर्च गर्ने र अध्यापन पनि गराउने। अध्यापन भनेको चाहिँ हामीले मुन्दुम अध्ययन मात्रै होइन कि हामीले अरूलाई पनि अध्यापन गराउने, विश्वका हाम्रा किराँत राई समुदाय मात्रै होइन, अरू गैर किराँतीहरूले पनि मुन्दुमको बारेमा बुझ्न, जान्न चाहन्छ भने मुन्दुमको अध्यापन गराउने र पछि भविष्यमा चाहिँ हाम्रो युनिभर्सिटी अथवा कलेजहरूको, स्कुलहरूको पनि सम्भव भयो भने व्यवस्थापन गरेर जाने भन्ने लक्ष्य छ। तर त्यो निकै दीर्घकालीन लक्ष्य हो। अर्को अल्पकालीन लक्ष्य चाहिँ हाललाई अहिले हामी तत्कालको लागि रिसिया मुन्दुमहरू कलेक्सन। अब रिसिया भनेको चाहिँ मैले अघि पनि भने मुन्दुमभित्रका वाचन गरिने शैलीहरू हो, त्यो मन्त्रहरू हो। त्यो शैली चाहिँ कुनै माङपा ऋषिमीहरूले, त्यो मुन्दुमीहरूले सिधै ठाडै वाचन गरिन्छ भने कतिले चाहिँ त्यसलाई लयात्मक ढङ्गले वाचन गर्ने चलन हुन्छ। त्यो चाहिँ अहिलेको आजको कार्यक्रमको मुख्य उद्देश्य हो। यो चाहनाहरू हुँदाहुँदै पनि अहिले हामी त क्यापेबल छैनौँ। हामीसँग त राज्य पक्षले हामी सहयोग गरेको छैन, हामीसँग कलेजहरू छैन, हामीसँग स्कुलहरूसँग इन्फ्रास्ट्रक्चरहरू केही छैन। भएको हुनाले हामीले प्रयत्न गर्ने, कोसिस गर्ने, कोसिस गर्दा गर्दै हामी अगाडि बढ्दाखेरि हामी सम्भव भएसम्म त्यो कामहरू गर्ने। र कलेक्सन भएको कुरा त नम्बर एक कुरो त राज्यको प्रपर्टी हो यो, होइन, राज्यको सम्पत्ति हो। त्यसलाई सम्पत्तिलाई चाहिँ नि अलिक विश्वव्यापीकरण गराउने लक्ष्य हो। आज यहाँ चाहिँ सहभागी भएको चाहिँ सुनसरी, मोरङ, झापासम्मको हुनुहुन्छ। जस्तै अब यहाँको स्थायी बसोबास, माथिबाट त अस्थायी जाने त खोटाङ, भोजपुर, विभिन्न ठाउँकोहरू देखिन्छ, भेटिन्छ। उहाँहरूको एड्रेसहरू चाहिँ त्यो रूपमा छ। पुस्तक मात्र होइन कि हामी कलेक्सन गर्ने, यो हाम्रो अनवरत यो जारी छ। यो हाम्रो यो यात्रा हामी गर्दै जाँदाखेरि आज हामीले यो क्षेत्रमा गऱ्यौँ, पहिला काठमाडौँमा गऱ्यौँ, अब विविध ठाउँ जिल्लाहरूमा, विविध क्षेत्रहरूमा हामी पुग्छौँ। तर अहिले पुग्छौँ भन्ने छैन, हाम्रो यात्रा जारी छ। जाँदाखेरि कहाँ पुगिन्छ, कसो परिन्छ, हामीलाई थाथलोको ज्ञान, सरसहयोगी मनहरूको सरसहयोग चाहियो। किनभने हामी अहिले आफन्त स्वविवेकले आफ्नो मुन्दुम अध्ययन केन्द्रको कार्यकर्ताहरू, हामी सबै पदाधिकारीले आफ्नो खर्चले गरिराखेका छौँ। यो कहीँबाट फाउन्डेसन छैन, कहीँबाट चाहिँ प्रायोजन छैन। भएपछि हामी देशैभरिको कहाँ कहाँ सम्भव हुन्छ र आयोजना कहाँ कहाँ गर्नु सकिन्छ र त्यहाँको स्थानीय आयोजकहरूले अथवा स्थानीय चाहिँ स्रोत व्यक्तिहरूबाट अथवा स्थानीय समुदायहरूबाट हामीले आग्रह भयो भने हामी त्यसलाई कलेक्सन गर्ने र त्यसलाई पछिबाट एउटा दर्शनशास्त्रको रूपमा मुन्दुमको अभिलेखीकरण र मुन्दुमको दस्तावेजीकरण र त्यसलाई चाहिँ श्रव्यकाव्यको रूपमा, दृश्यकाव्यको रूपमा पनि हामीले निकाल्ने लक्ष्य हो।
हुन्छ।
जसले विश्वास गर्दैन अथवा जहाँ उनीहरूको घरमा अलिकति केही किसिमको अन्य अरू खालको चेतनाले प्रभाव पार्छ, उनीहरू चाहिँ चेन्ज भयो। तर पनि धेरैभन्दा धेरै त हामीमै छौँ।
हाम्रै कमिटीमा छ। अनि यसलाई चाहिँ आध्यात्मिक भाग यो नहुनु पनि सक्छ, मेरो आफ्नो क्लेम हो होइन, यस्तो भएको देखिन्छ। यस कारणले गर्दाखेरि यहाँ।